अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
डाक्टर साहब, ऱ्यापिड फायरमा जाउँ। ऱ्यापिड फायरमा दुई मध्ये एउटा मात्रै छान्नुपर्छ र कुनै व्याख्या गर्न पाइँदैन। तयार हुनुहुन्छ?
ठिक छ।
कार्की आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्नुपर्छ, केही समय पर्खनुपर्छ?
केही समय पर्खिनुपर्छ।
ओलीलाई गिरफ्तार गर्न कानुनी आधार पर्याप्त छ, थप प्रक्रिया चाहिन्छ?
कानुनी आधार पर्याप्त छैन, त्यसका लागि थप प्रक्रिया चाहिन्छ।
कार्की आयोग संवैधानिक छ, कानुनी विवादमा छ?
कार्की आयोग कानुन बमोजिम स्थापित भएको हो, अब विवादहरू चाहिँ छन्।
आरएसपीको संविधान संशोधन एजेन्डा वास्तवमा सम्भव छ, राजनीतिक सपना मात्र हो?
संविधान संशोधनको एजेन्डा छलफलमा ल्याउनु पर्दछ। आरएसपीले एकल रूपमा गर्ने भन्ने हुँदैन, किनभने एकल उसँग बहुमत पनि छैन, न सङ्घमा न त प्रदेशमा।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नेपालका लागि उपयुक्त छ, नेपालका लागि जोखिमपूर्ण छ?
जोखिमपूर्ण छ एकदमै। नेपालका लागि राम्रो पद्धति संसदीय नै हो।
नेपालको संविधान संशोधन गर्नु अपरिहार्य छ, कार्यान्वयन मात्र पर्याप्त छ?
संशोधन गर्नु अपरिहार्य छ, तर पहिले कार्यान्वयनका एजेन्डाहरू पुरा गर्नु जरुरी छ, जो 2-4 वर्ष त्यतातिर लाग्दा राम्रो हुन्छ।
जेएनजी आन्दोलन संवैधानिक क्रान्ति थियो या सरकार परिवर्तनका लागि मात्र आन्दोलन थियो?
यो संवैधानिक क्रान्ति पनि थिएन, सरकार परिवर्तनका लागि पनि थिएन, र त्यस्तो हुन गएको हो। तर यो चाहिँ सुशासनका लागि, भ्रष्टाचार अन्त्य गर्नका लागि र कानुनको शासन निर्दिष्ट होस्, सुनिश्चित होस् भन्नका लागि नै थियो भन्ने अब ब्यानरहरूले त त्यही नै देखाउँथ्यो।
ओलीले आयोगमा बयान दिन नखोज्नु कानुनी अधिकार हो, दायित्वबाट भाग्नु हो?
त्यो दायित्वबाट भाग्नु हो। हरेक नागरिकले अड्डा, अदालत या कुनै पनि कमिसन इन्क्वायरीले यदि चाहिँ सेवा माग्दछ भने राष्ट्रका हकमा सेवा दिनुपर्छ।
व्याख्या गर्न पाइँदैन। देउवाले लेखकलाई बयान नदिन जुन दबाब दिए त्यो न्यायमा अवरोध थियो अथवा त्यो राजनीतिक सल्लाह मात्र थियो?
त्यो राजनीतिक सल्लाह हो, तर यसले अवरोध ल्याउँछ न्यायमा।
नयाँ आरएसपी सरकारले कार्की प्रतिवेदनमा कारवाही गर्छ, हो साँच्चै गर्छ, राजनीतिक दबावमा थन्किन्छ?
कारवाही गर्छ जस्तो लाग्छ।
नेपालको संविधान विश्वको राम्रो संविधानमध्ये एक हो, राजनीतिक सम्झौताको उपज मात्र हो?
राम्रो संविधानहरूमध्ये एक हो, सम्झौता त हो नै।
प्रदेश संरचना जस्तो छ राम्रो छ, संशोधन आवश्यक छ?
संशोधन आवश्यक छ।
रासपाको सिटिजन कन्ट्र्याक्ट अथवा बाचापत्र नयाँ राजनीतिक संस्कृतिको सुरुवात वा पुरानै नाराको नयाँ बोतल?
होइन, यो नयाँ संस्कृतिको सुरुवात हो।
नेपालमा दण्डमुक्तिको संस्कृति संविधानले सिर्जना गरेको या राजनीतिक इच्छा शक्तिको अभावले सिर्जना भएको?
राजनैतिक इच्छा शक्तिको अभावले सिर्जना गरेको।
राष्ट्रिय सभा लोकतन्त्रको रक्षक वा परिवर्तनको अवरोधक हो?
लोकतन्त्रको रक्षक हो, त्यसको धेरै महत्त्वपूर्ण स्थान छ।
संवैधानिक परिषद खारेज गर्नुपर्छ, सुधार गर्नुपर्छ?
सुधार गर्नुपर्छ, खारेज गर्नु हुँदैन।
बालेन शाह यो देशको प्रधानमन्त्री बन्दा नयाँ युगमा प्रवेश गर्छ अथवा नयाँ परीक्षा सुरु हुन्छ?
नयाँ युगमा प्रवेश गर्छ आशा गरौँ।
सङ्घीयताको भविष्य आरएसपीले बनाउँछ, आरएसपीले कमजोर पार्छ?
आरएसपीले बनाउँछ भन्ने आशा गर्छु।
नेपालमा न्यायपालिका स्वतन्त्र छ, राजनीतिक प्रभावमा छ?
अझै पनि स्वतन्त्र छ।
नेपालको सबभन्दा ठुलो समस्या संविधान कमजोर भएर अथवा राजनीतिज्ञहरू कमजोर भएर?
राजनीतिज्ञहरू कमजोर भएर हो।
कार्की आयोगको प्रतिवेदन नेपालको न्यायको नयाँ अध्याय हो अथवा थप एक थन्किने कागजको बिटो?
कार्यान्वयन हुन्छ त्यो।
नेपालमा संविधान संशोधनका लागि आरएसपीको नेतृत्व चाहिन्छ, राष्ट्रिय सहमति चाहिन्छ?
राष्ट्रिय सहमति होइन, आरएसपीकै नेतृत्व चाहिन्छ।
अन्तिम प्रश्न, न्याय र लोकतन्त्रको प्रश्नमा नेपाल सही दिशामा छ अथवा फेरि चौरामा पुगेर उभिएको छ?
यो चाहिँ गाह्रो छ। सही दिशामै गएको भनेर सोच्दछु मैले।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेशल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।